नेपालको दूरसञ्चार सेवा अन्य मुलुकको तुलनामा दोब्बर महँगो भएको महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदनले प्रस्ट्याएको छ। यो उपभोक्ता संरक्षण ऐन 2075 विपरीत हुने महालेखाले ठहर गरेको छ। अधिक नाफा कमाउने तर महँगोमा उपभोक्तालाई सेवा दिने कम्पनीहरूबारे नियमन गर्न प्रतिवेदनमा नेपाल दुरसंचार प्राधिकरण र सूचना तथा संचार मन्त्रालयलाई सुझाव दिएको छ। महालेखा प्रतिवेदनमा अमेरिका, बेलायत, युरोपेली मुलुकहरू, जर्मनी, जापान, चीन, मलेसिया, भारत र नेपालका विभिन्न टेलिकम अपरेटरहरूको सञ्चालन नाफाको तुलनामा विश्लेषण गरिएको छ। नेपाली टेलिकम अपरेटरहरूले चर्को सेवा शुल्क लिएर अधिक नाफा कमाएको प्रतिवेदनमा उल्लेख छ। विश्वका विभिन्न मुलुकका दूरसञ्चार कम्पनीको सञ्चालन नाफा 24देखि 37.8% सम्म मात्रै हुने महालेखाले बताएको छ। तर नेपालका दुई ठूला टेलिकम कम्पनीको नाफा 62% सम्म पुगेको तथ्याङ्कमा उल्लेख छ। प्रतिवेदनले नाफाको रकम निर्धारण गर्दा सोही प्रकृतिका संस्थाले अन्तर्राष्ट्रिय स्तरमा आर्जन गर्ने नाफा समेतका आधारमा मूल्य निर्धारण गर्नुपर्ने बताएको छ। नियामक निकायले पनि हालसम्म मूल्यको नियमन नगरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा उल्लेखित तथ्याङ्क अनुसार जर्मनीको टेलिकम कम्पनीको नाफा 24% मात्र छ। नेपालमा सञ्चालित दुई टेलिकम अपरेटरहरू नेपाल टेलिकम र एनसेल प्रालीको नाम उल्लेख नगरी आर्जन गरेको सञ्चालन नाफा प्रतिशत प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसमा एक टेलिकम कम्पनी भन्दै नेपाल टेलिकमको नाफा 58% तथा एनसेलको नाफा 62.40% उल्लेख गरिएको छ। विश्वका विभिन्न देशमा दूरसञ्चार सेवा प्रदायकको सञ्चालन नाफा 24देखि 37.8% सम्म रहेको छ। तर नेपालमा सञ्चालित दुई ठूला टेलिकम कम्पनी मध्ये टेलिकमको 58% र एनसेलको 62% सम्म नाफा पुगेको छ। त्यसैले नेपालमा दूरसञ्चार सेवा प्रदान गरिरहेका कम्पनीहरूको सेवा तथा गुणस्तर र मूल्य नियमन गर्न नेपाल दुरसंचार प्राधिकरणलाई महालेखाले ध्यानाकर्षण गराएको छ।